कसैको बन्धनमा न कसैको परिधिमा ऊ बाँच्न चाहन्छ जिन्दगी।
La la la, hey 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 hey, la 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 la, hey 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 hey, la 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 la, la la la, hey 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 hey, hey hey hey, la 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 la, hey hey hey.
घाँस पो खाँदैछ त। यसले आफ्नो जात बल्ल चिनेछ कि क्या हो? ओइ!
कस्तो तर्सिने गरी बोलाएको, बिस्तारै बोलाउन सक्दिनस्?
के हो, आज अनुहारमा चमक नै फरक छ त।
तैँले एउटा हेल्प गर्नु पर्यो।
कस्तो हेल्प?
आजसम्म मैले जो जो केटीहरूलाई मनदेखि मन पराइन, उनीहरूलाई हावातालमा प्रपोज गर्दै हिँडेँ। आज जसलाई मैले मनदेखि मन पराएको छु, उसलाई मैले प्रपोजै गर्न सकिरहेको छैन यार।
वाह, आज तेरो यस्तो भन्ने दिन पनि आयो। केही गरी त्यो केटीलाई मैले प्रपोज गर्दाखेरि त्यो केटी मैसँग पट्यो भने के गर्छस् नि फेरि?
अह, तैँले प्रपोज गर्दा मेरो नाम लिएर गर्ने हो।
हेर भाइ, आज प्रपोज गर्न लगाइस्, भोलि फेरि बिहे भइसकेपछि नि मलाई हनीमुन मनाउन पठाइस् भने के गर्ने नि?
ए, कहाँ जान लाग्यो?
खै।
आज यहाँ हान्दिउँ यसलाई।
हुन हट हुन।
के सोचे तैँले? यो तेरो सोच्ने बेला होइन, यिनीहरूको चर्तीकला आफ्नै आँखाले हेर्ने बेला हो। हिँड्छौँ।
नो।
मैले तिम्रो के बिगारेको छु आकाश? किन तिमी मलाई यति धेरै दुःख दिइरहेको छौ?
म तिम्रो पछाडि सुखै सुखको बाटो लिएर आएको छु, तर तिमी आफै दुःखको बाटो रोज्छौ भने म के गरौँ? यदि तिमी मेरो हुन सकेनौ भने म तिमीलाई अरू कसैको पनि हुन दिन्न।
यति धेरै पनि मूर्ख नबन आकाश।
मूर्ख त म त्यति बेलादेखि नै बनेको रहेछु जति बेला मलाई मूर्खता भन्ने थाहा नै थिएन। तिमी पनि धेरै जिद्दी नगर, मैले भनेको खुरुक्क मान। म तिमीलाई जीवनभर सुखै सुख दिनेछु।
सुख कुनै बजारमा बिक्रीको लागि राखेको वस्तु होइन जो कसैले पनि कसैलाई दिन र लिन सकोस्। सुख र शान्ति त मनबाट महसुस गर्ने कुरा हो। जिन्दगीमा कसैलाई पनि सुख दिन सक्छु भनेर भ्रममा नपार, पाप लाग्छ।
म तिमीलाई पाउनको लागि जस्तोसुकै पाप गर्न पनि तयार छु। र अब तिमीलाई पाउनको लागि म कसैको हत्या गर्न गइरहेको छु। तिमीलाई मबाट अलग गर्न सक्ने एउटा मात्र मान्छे छ। मैले त्यसको हत्या गरेँ भने तिमीलाई म सजिलैसँग पाउन सक्छु।
दीपकजी, अहिले त्यसो गरियो भने यो हाम्रो नगरको विषयमा गलत म्यासेज जान सक्छ। अहिले यो ठाउँको इन्चार्ज इन्सपेक्टर छ। परिस्थितिले गलत मोड लियो भने त्यहाँ डिएसपी वा एसपीको कमान्डमा फोर्स खटिन सक्छ अनि परिस्थिति सम्हाल्न झन् बढी गाह्रो हुन्छ। दीपकजी, मैले नबुझेको कुरा, तपाईँ यति बढी सोच विचार गरेर काम गर्ने मान्छे आजकल किन आवेगमा आइरहनु भएको छ?
नेताज्यू, विवेक प्रयोग गरेर काम गर्दा मैले धेरै पटक धोका खाइसकेको छु। अब मसँग प्रयोग गर्नका लागि आवेगभन्दा बाँकी अरू केही छैन।
केही दिन तपाईँ शान्त भएर बस्नुहोस्, म माथि कुरा गरेर सबै कुरा मिलाउँछु। त्यतिले पनि पुगेन भने त्यसलाई सर्वे गरेर पठाइदिउँला।
मान्छे बेपत्ता भएको छ नेताज्यू, यो कुनै चान्चुने कुरा होइन। जुन दिन त्यो इन्सपेक्टरले रेस्टुरेन्टमा बोलाएर ज्योतिमाथि अभद्र व्यवहार गरेको थियो नि, त्यसै दिनबाट ज्योति बेपत्ता छ। मलाई 24 घन्टाभित्र ज्योति चाहियो, अरू कुरा केही थाहा छैन।
छोरी, यता आऊ त, एउटा काम छ। छोरी, आजसम्म मैले तिमीसँग धेरै कुरा लुकाएँ, धेरै कुरा थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेँ। मलाई माफ गरिदियो छोरी। अहिलेसम्म यो घरमा घटेको घटनाहरूमध्ये केहीले राम्रा परिणाम ल्याएका छन् भने केहीले नराम्रो परिणाम ल्याएका छन्। राम्रो परिणाममा जस्तो तिमीलाई बिक्री हुनुबाट बचाउनु हो भने नराम्रो परिणाममा यो घरमा अशान्ति मचाउनु हो। आज म सत्य कुरा बोल्दैछु छोरी, तिमी अनाथ होइनौ, तिमी रविन्द्र प्रतापकै छोरी हौ।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, मायामा न कसैको दयामा ऊ गन्तव्य हिँड्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you जिन्दगी।